हे भगवान, आशीर्वाद दिनुहोस्, बिन्ती अनि प्रार्थना गर्छौँ। हामीले हाम्रो दुला राजा दुला रानीलाई स्वागत गरेका छौँ। अब उहाँहरूले ज्योति बालेर उहाँहरूले आफ्नो जीवनसाथी जीवन सङ्गिनीलाई सम्झिनु हुनेछ। हजुरले पनि यहाँ फर्काउनुहोस्, आफ्नो श्रीमानलाई सम्झेर आफ्नो यहाँ पाल्नुहोस् गरेर। श्रीमती कस्तो चाहने, कस्तो हुनुपर्ने, तपाईँको मन जस्तो रोज्नु भएको होला। चोपिदिनुहोस्, हातमा फुल लिएर बस्नुहोस्। हाम्रो सैनिकज्यूहरूले उहाँहरूलाई मुकुटहरू लगाइदिनुहोस्। आँखा बन्द गरेर बसिदिनुहोस्। हे महान परमेश्वर, आजको दुला राजा दुला रानीलाई हामी श्रीपेश ताजहरू पहिराइरहेका छौँ। उहाँहरू आजको सम्मानित सबैभन्दा महान उच्च स्थानमा हुनुहुन्छ। उहाँहरूकै कारणले आज हामी मित्र नाता गोताहरूसँग जोड्न पाएका छौँ, भेट्न पाएका छौँ। आज यो महान कार्य जीवनमा एकपटक हुने यो सबै विवाह हामीले अगाडि बढाइरहेका छौँ। हे भगवान, हजुरको अनुग्रहले हजुरको इच्छा चाहना अनुसार आजको विवाह हाम्रो अगाडि बढाउन सकौँ। जीवनमा उहाँहरू सधैँ खुसी रहन सकोस्, सुखी बन्न सकोस्, शान्तमय हुन सकोस्, प्रेमले भरिन सकोस्। भगवान, यही बिन्ती हजुरलाई चढाउँदै हाम्रा सैनिकज्यूहरूले दुला राजा दुला रानीलाई ताजहरू पहिराइरहनु भएको छ। आज उहाँहरूलाई सम्मान गरेर हामी उहाँहरूको शुभ विवाह सम्पन्न गर्दछौँ। जय प्रेम। हामीले वैवाहिक रहस्य उद्घाटन हामीले गरेका छौँ। उहाँको वैवाहिक रहस्य उद्घाटन हामीले ताज पहिराएर हामीले सम्पन्न गरेका छौँ। साँच्ची नै यो वैवाहिक रहस्य रहस्यमा थियो, हामीलाई थाहा थिएन। उहाँहरूको यो मिलन हामीलाई थाहा थिएन, मात्र एकमात्र ईश्वरलाई थाहा हुन्छ। एकछिन पछाडि के हुन्छ सबै थाहा पाउनुहुने परमेश्वर भगवान साँच्ची नै रहस्यको हुनुहुन्छ। अब हामी स्वर्गिक, आत्मिक एवं शारीरिक मिलन रहस्य अगाडि बढाउनेछौँ। हाम्रो सैन्यहरूले अगाडि बढाउनुहोस्।
अब हजुरहरू उठ्नुहोस्, हजुरले दुईटा क्लास उठाउनुहोस्, दुईटा क्लास हजुर उठ्नुहोस्, उभिनुहोस्, हातमा उठाएर। हे परम प्रधान परमेश्वर, आज दुईटा मुटु एउटै मुटु सम्झेर कलासलाई हामी मुटु सम्झेर उहाँहरूलाई साट्न लाउँदैछौँ। साँच्ची नै आज दुलहा राजाले आफ्नो जीवन सङ्गिनीलाई आफ्नो हृदयबाट मुटु झिकेर दिँदै हुनुहुन्छ। त्यसै गरी दुलहा रानीले पनि हे परमेश्वर, दुलहा राजाले दिनुभएको कलास पवित्र जलद्वारा उहाँहरूलाई हामी पवित्र बनाइरहेका छौँ। यो पवित्र भएर उहाँहरूले आफ्नो कलासहरू यसरी मुटु सम्झेर साट्दै हुनुहुन्छ। हातमा दिनुहोस्। हे भगवान, उहाँहरूले आफ्नो मुटु झिकेर आफ्नो जीवन साथीलाई, जीवन सङ्गिनीलाई दिँदै हुनुहुन्छ। उहाँहरूले मुटु सम्झेर लिनुभएको छ। साँच्ची नै आजबाट उहाँहरू दुईटा जीवन एउटै बनाएर, दुईटा सोचलाई एउटै बनाएर भगवान तपाईँको इच्छा अनुग्रहद्वारा अगाडि बढ्न सकोस्। साँच्ची नै उहाँहरूको यो पवित्र शुभ विवाह सम्पन्न गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। अगाडि झुन्डिएको बाटाहरू भगवानबाट आशीर्वाद दिने माध्यमको रूपमा हामी लिने गरेका छौँ। हे भगवान, उहाँहरूलाई आशीर्वाद प्रदान गर्नुहोस्। जुन चाहिँ यहाँनिर प्रार्थना छ, हामीले यो बाटाहरूबाट मद मदिराहरू बनाउने गर्दछौँ। त्यो मद मदिरा पनि भगवानले दबाईको रूपमा सुरुवात गर्नुभयो, तर हामीले मद मदिरालाई दबाईको रूपमा लिँदैनौँ, हामी भातको रूपमा, खानाको रूपमा लिने गर्छौँ। त्यसैले अस्वस्थ बनाउँछ। हामीले आज यो बातहरूलाई भगवानसँग जोडेर भगवानबाट आशीर्वाद मागिरहेका छौँ। साँच्ची नै भगवानले आशीर्वाद प्रदान गर्नुभएको छ। अब हाम्रो दुलहा राजाले आफ्नो जीवनसाथीको मुटु सम्झिनुहोस् हजुरले पनि, र आफूले आफूलाई शेषे साङ्सा गर्नुहोस्, पच्याउनुहोस् आफूले आफूलाई। मलाई दिनुभएको मेरो जीवनसाथीले, मेरो जीवन सङ्गिनीले म पवित्र हुन सकौँ, साँच्ची नै म इमान्दारी हुन सकौँ, म प्रेमिलो बन्न सकौँ। हजुरले राखिदिनुहोस्, राखिदिनुहोस्। यसरी हामीले उहाँहरूको सम्बन्ध जोड्दैछौँ। अब हाम्रो दुलहा राजाको बाबा आमाहरू आउनुभएको होला कि आउनुभएको छैन? आउनुभएको छ? बाबा आमा ल्याउनु भएको छ? काका आमा बाबा ल्याउनु भएको छ? मम्मी बाबा आउनु भएको छ? मम्मी बाबा हुनुहुन्छ भने दुलहा राजाको यहाँनिर आइदिनु होस्। यतापट्टि हाम्रो दुलहा रानीको पनि मम्मी बाबालाई यहाँनिर बोलाउँछौँ। अझ दुईटै सम्धि सम्झनालाई पनि हामी यहाँनिर भन्नेछौँ, तपाईँहरू साँच्ची नै सम्धि सम्झना हुन रोज्नु भएको कि कसो हौ सोध्नु पर्यो नि, होइन र? हो भने हामी नाता गाँठिदिन्छौँ, साँच्ची नै सम्मानित नाता। त्यसैले दुईतर्फकै मम्मी बाबा अभिभावकहरूलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्छौँ। हजुरहरू आसन ग्रहण गरिबक्सियोस्। दुलहा राजा दुलहा रानी। हाम्रो सैन्यहरूले
मम्मी बाबा।
स्वर्गिक आत्मिक एवं शारीरिक मिलन रहस्य। अब उहाँहरू शारीरिक रूपमा पनि उहाँहरू अब बाँधिँदै हुनुहुन्छ। हे महान परमेश्वर, पवित्र भएको आज हाम्रो दुलहा राजाको अभिभावकहरू, हाम्रो दुलहा रानीको मम्मी बाबाहरूलाई हामी स्वागत गरिरहेका छौँ।
हे परमेश्वर, आज उहाँहरूले आफ्नो छोरी ज्वाइँलाई दिएर पठाउँदै हुनुहुन्छ। साँच्ची नै उहाँहरू सम्मानित हुनुहुन्छ। उहाँहरूलाई अब हामी सम्मान गर्नेछौँ। आसनमा राखेर उहाँहरूलाई हामी भन्नेछौँ, सोध्नेछौँ, साँच्ची नै के हजुरहरूले छोरी दिन लाग्नु भएको हो? के साँच्ची नै हजुरहरूले बुहारी लिन आउनु भएको हो? यो कुराहरू सोध्नेछौँ। हे भगवान, आजको हाम्रो दुलारानीको बाबा मम्मीहरू जन्म दिनुभयो, हुर्काउनु भयो। आज उहाँहरूले आफ्नो छोरी ज्वाइँलाई सम्पिँदै हुनुहुन्छ। भगवान, तपाईँको अनुग्रहले आज शुभ विवाह सम्पन्न गर्न हामी अगाडि बढेका छौँ। हजुरको आशीषले गरिदिनुहोस्। जय प्रेम। हजुरहरूको फुल थालीमा चढाइदिनुहोस्। हजुरहरूको फुल थालीमा चढाइदिनुहोस्। हाम्रा साइजीहरूले